गोविन्द बहादुर राई युट्युब च्यानलको स्वागत छ यहाँहरूलाई। म यहाँ एकान्त ठाउँमा आइपुगेँ, बाटो भुलेर। म फास्ट ट्र्याक मुखैमा फास्ट ट्र्याकको सुरु हुने बिन्दु यो बुकमती फर्सिदोल सँगै रहेको फास्ट ट्र्याक लिएर जाउँ भनेर म चाहिँ नि लागेको त यो एकान्त ठाउँमा आइपुगेँ। यो कहाँ हो कहाँ, यहाँ बाटो देखाउने यहाँ साथीभाइहरूले बाटो देखाउने साथीभाइहरूले यतातिर जानुहोस्, सिधै तलतिर गोरेटो बाटो झर्नुभयो भने तपाईँ फास्ट ट्र्याकको सुरु बिन्दुमा पुग्नुहुन्छ, स्टार्ट पोइन्टमा भनेर भन्नुभएको थियो र झरेको। यो धान बालीमा आइपुग्यो, खेतीपाती गर्ने ठाउँमा यो खेतमा आइपुगेछु। ल हेर्नुहोस् त, खेतको बारीमा छु म। अब एकान्त ठाउँमा बाटो अल्मलिएर अब यता धान बाली हुँदै यता मकै बारीतिर पुगेपछि कतै बाटो भेट्छु कि भनेर अगाडि लागिरहेको छु। तलतिर म योभन्दा तपाईँहरूलाई देखाइरहेको पल्लो छेउ त जङ्गलतिर पुगेछु। त जङ्गलतिर बाटो खोज्दै झर्दा त भिर रहेछ। त्यो भिरमा त म झन्डै लडेँ। अब त्यो त फर्केर आएँ, फर्केर आउँदा कुरै कुरो, जिउभरि कुरो छ। हेर्नुहोस् त यो कुरो सबै कुरै कुरो छ जिउभरि। यो मसिनो यी कालोहरू किरा जस्तो देख्नुभएको सबै कुरो यी। हेर्नुहोस् त यो किरा जस्तो यो कुरो जिउभरि कुरै कुरो भएको छ। अब यता तपाईँहरू देख्न सक्नुहुन्छ यो मकैबारी हुँदै उता पारिपट्टि गएपछि चाहिँ सानोतिनो गाउँघर जस्तो देखिन थाल्यो। त्यता गएपछि चाहिँ बाटो भेटिन्छ होला। म अगाडि बढिरहेको छु यसरी बाटो खोज्दै खोज्दै। अब यो मकैबारीतिर पसियो भने झोरगाडीतिर पसिएला, यता मासतिरै लागेँ म यसरी। ठाउँ चाहिँ सुन्दर छ। ल हेर्नुहोस् त, सुन्दर ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। झपक्क धान फलेको सुन्दर ठाउँ छ, तर बाटो चाहिँ एकदम गाह्रो। सुन्दर भनेर के गर्नु, मुस्किल छ हिँडडुल गर्नुलाई, यहाँ बाटो पाउनुलाई मुस्किल छ। यस्तो ठाउँमा आइपुगेँ म। अब यसो हुँदै हुँदै अगाडि बढेँ, अलिकति परतिर बाटो भेटिन्छ जस्तो छ, त्यता म लाग्दैछु। म निरन्तर अगाडि बढिरहेको छु। यस्तो छ हेर्नुहोस्, म हिँड्दै जाँदा हिँड्दै जाँदा यस्तो धान बाली छ। धान बाली हुँदै हुँदै म उतातिर ती बाँझो बारीहरूतिर पुग्छु म। यतातिर केही छ कि सर्पहरू खतरा छ तपाईँको, सर्पले फेरि टोक्यो भने जिन्दगी बर्बाद छ। म यसरी अगाडि जाँदैछु, अगाडि बढिरहेको छु। यहाँनिर लडेको रहेछ, पहिलो गएको रहेछ। यसरी म जाँदैछु। यसरी झोर गाडी देख्न सक्नुहुन्छ, झोरै झोर छ। यो अनकन्ट ठाउँ, एकान्त ठाउँ। ल हेर्नुहोस्, यसो हुँदै हुँदै यहाँ यी बाटोमा आइपुगेँ। ल हेर्नुहोस्, हराएको बाटोमा आइपुगेको छु। ल म अब यसरी उँधो लाग्छ। अब म यसरी उँधो मुनतिर लाग्छु, त्यस पछाडि म फास्ट ट्र्याक जाने बाटो भेटाउँछु है त। म यहाँ फर्सिदोल अलिकति मासतिर छु। यो फर्सिदोलको लागि चाहिँ यो बस्तीको लागि यो ट्याङ्की बनाइँदो रहेछ। यो ट्याङ्की बनाइँदो रहेछ है बाबु, हो खानेपानीको लागि। अब यो यहाँ ट्याङ्की बनिसकेपछि यो फर्सिदोलको बासिन्दाहरूलाई यहाँ पानीको व्यवस्था राम्रो हुने रहेछ। यो पानी ट्याङ्की बनिरहेको रहेछ। म यसरी उँधो तलतिर मुनतिर लाग्दैछु। यो कच्ची बाटै बाटोतिर लागिरहेको छु।
भन्नु मात्रै साथी हो, यस्तो बाटो छ काठमाडौँको गाउँघर भन्दा पनि हुन्छ यो। ल हेर्नुहोस्, उफ्रिँदै झर्नुपर्छ, बुत्रुक बुत्रुक उफ्रिँदै, यस्तो भिर पाखामा हिँड्नुपर्छ। अहिले पनि यो गाउँघरै छ काठमाडौँ। यो गाउँघरको चलनै छ अहिले। यता पनि यो छम्पीदेखि मुनतिर यो फर्सीडोलतिर हो अहिले म हिँडिरहेको ठाउँ। यसरी म तलतिर फर्सीडोलको बजारतिर झरिरहेको छु यता छम्पी माथिबाट। यस्तो देख्न सक्नुहुन्छ यहाँको बाटो एकदम अप्ठ्यारो छ, अप्ठ्यारो। यस्तो म पाखा हुँदै गोरेटो बाटो हुँदै हुँदै म यसरी आइपुगेँ, रोडैमा आइपुगेँ साथीहरू। यसरी झरेँ म रोडैमा। ल म रोड भेटाएँ, अब चाहिँ सजिलो छ। अब यो रोडै रोडमा तलतिर झरेँ, माथि जङ्गल पाखा भित्ता हुँदै गोरेटो बाटो हुँदै म यहाँ रोडमा आइपुगेँ, यो फर्सीडोलको रोडमा। अब तपाईँलाई म यहाँ तलतिर गएर देखाउँदै लान्छु। यता फर्सीडोलतिर पनि यो धान बाली पुरै नष्ट गरेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ फर्सीडोलमा पनि पुरै धान बाली नष्ट गरेको देखियो। यसपालिको भारी वर्षाले सबै यो धान खेत बिगारेको अवस्था देख्न सक्नुहुन्छ। म यो फर्सीडोलको चोकैमा आइपुग्न लागेँ। तपाईँहरूलाई म यसरी देखाउँदै अगाडि बढेँ म। यस्तो छ यसपालिको बाढीले पुरै धान बाली धान खेत ल हेर्नुहोस्, यतापट्टि पुरै धान खेत बाढीले लगेको छ, यतापट्टि पनि यस्तो बाढीले लगेको छ, देख्न सक्नुहुन्छ। म यहाँ चोकैमा आइपुगेँ। अब यो यता बुकमतीबाट आउने गाडीको रुट, गाडी आउने रोडमा आइपुगेँ। यो चोकैमा देख्न सक्नुहुन्छ यो रोड, कच्ची रोड। यसरी ल हेर्नुहोस् यो रोड, यो बुकमती भएर यो रोड यहाँ पब्लिक गाडी पनि चल्ने गर्छ। तर म चाहिँ यताबाट आएँ, किनभने लगनखेलबाट आउँदाखेरि यो फर्सीडोल डाइरेक्ट बस नआउँदो रहेछ। त्यही भएर म चाहिँ यता चुनीखेल जाने रुट भएर चाहिँ छम्पी भएर झरेर म यहाँ फर्सीडोल आइपुगेँ यो बाटो। तर यो रोड भएर आउँदा चाहिँ हामी लगनखेलबाट यता बुकमती, बुकमती भएर यता फर्सीडोल आउन सकिन्छ। हामी आउने चाहिँ बाटो फर्सीडोल आउँदाखेरि चाहिँ यो फास्ट ट्र्याकतिर आउँदाखेरि यो लगनखेल भएर बुकमती हुँदै यहाँ फर्सीडोल आइपुग्नु पर्ने हुन्छ। यसरी म तपाईँलाई देखाएँ यहाँको दृश्य। अब यो तपाईँलाई मैले फर्सीडोल आउने मेन रोड देखाएँ। अब यस पछाडि म तपाईँलाई त तलतिर फास्ट ट्र्याक बनिएकोतिर म पुऱ्याउँछु। तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ पाखा भित्ताको दृश्यहरू पनि देख्नुभयो। अब यसरी भारी वर्षाले क्षति पुर्याएको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। फर्सीडोल आउने मेन रोड पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर फास्ट ट्र्याक काठमाडौँबाट तराई जाने फास्ट ट्र्याक पनि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म अब यताबाट काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याकतिर लान चाहेँ। फर्सीडोलमा किसानहरूले बेच्न राखेको अब यो गाडीमा लोड गरेर पठाउँदैछ। यो होलसेलमा बेच्न कृषकहरूले लिएर आएको। यसरी म अगाडि गएँ। यो अगाडि जाँदै गर्दा नयाँ पुल आउँछ, नयाँ पुलतर्फ अगाडि बढ्दैछु। नयाँ पुल बनाइएको रहेछ।
सक्नुहुन्छ। ए नानी, यो फास्ट ट्र्याकको बाटो हो,
हजुर, माथिल्लो चाहिँ बाटो हो।
फास्ट ट्र्याकको बाटो यो
फर्स्ट ट्र्याकको बाटो त ऊ त्यो भत्किएको।
त्यो पारिपट्टि हो।
हजुर।
यो त त्यसो भने यता फर्किन जाने बाटो,
हजुर, यो दक्षिणकाली जाने।
यो दक्षिणकाली जाने बाटो। ए फास्ट ट्र्याक चाहिँ पारि दक्षिणकाली जाने बाटो। हेरौँ त यस्तो रहेछ दक्षिणकाली जाने बाटो।
अलिक पतिर जानु न,
जाने यो चाहिँ ठ्याक्कै म बागमतीको माथिबाट छु। अब यता दक्षिणकाली जाने रहेछ। अब यो फास्ट ट्र्याक चाहिँ यो माथिबाट है, यो बागमतीको किनारै किनार। अहिले बाढीले बिगारेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै यो बागमतीको किनारै किनार फास्ट ट्र्याक काठमाडौँ तराई जोड्ने द्रुत मार्ग यसरी पारिपट्टि देख्न सक्नुहुन्छ। यो सबै तपाईँको फास्ट ट्र्याक यो हिजो अस्तिको बाढीले बिगारेको अवस्था देख्न सक्नुहुन्छ। सबै यो चाहिँ भत्काएको बिगारेको अवस्था छ। यसरी तपाईँको तराईतिर जाने यो हाइवे हो फास्ट ट्र्याक। म यहाँबाट सिधै तपाईँलाई अब उता काठमाडौँतर्फ बुकमतीतर्फ म लान्छु। यो फास्ट ट्र्याक नयाँ बाटो देखाउँदै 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 म लान्छु। यतातिरको चाहिँ तपाईँहरूलाई मैले देखाएँ। यसरी तपाईँको यी बिगारेको अवस्था, यसपालिको बाढी पहिरोले सब भत्काएको अवस्था, बाटो बिगारेको अवस्था छ। तपाईँहरूलाई देखाउन चाहेँ। यो पुरानो पुल झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। यो पुल नबन्दाखेरि यो पारिपट्टिको झोलुङ्गे पुलबाट आवात जावत गरिने रहेछ। यो नयाँ पुल बन्नु अगाडि यो पुरानो झोलुङ्गे पुलबाट मान्छेहरू आवात जावत गर्थे। अहिले चाहिँ यो नयाँ पुलको प्रयोग गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म देखाउन चाहेँ। यसरी यसपालिको भारी वर्षाले यो फास्ट ट्र्याकको बाटो पनि बिगारेको अवस्था छ। म यता फास्ट ट्र्याकको बाटोतिर म लागेँ। सिरु चाहिँ सेतै फुलेको रहेछ। ल एउटा तस्बिर लिइहालौँ। ल हेर्नुहोस् त सिरु फुलेको, यो गाउँघरमा थुप्रो फुलेको देखिन्छ। यहाँ काठमाडौँको यो फास्ट ट्र्याकमा पनि सिरुको बोट थुप्रो रहेछ। यो सिरुको फुल सेतै फुलेर पाखैभरि ल हेर्नुहोस् त, यो फास्ट ट्र्याकको रोडैनेरि यसरी सिरु फुलेको अवस्था सेतै, कस्तो आनन्द देख्नुहुन्छ। ल हेर्नुहोस् त, म यसरी सिरुको बोटैनेरि सिरु फुलेको हावाले लहराउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। यस्तो छ। अब म यसरी यो सिरुघारी यो सँगैको फास्ट ट्र्याक बाटो है साथीहरू, यो फास्ट ट्र्याकको अवस्था यस्तो रहेछ। अब यसरी बन्दै गरेको फास्ट ट्र्याक, ल कस्तो सिरु रमाइलो। आहा हा हा हा। यो पुरानो पुल हेरी जाउँ। नमस्कार दाई, होइन यता हेर्नुहोस् न, यसो दाजुभाइ जाने फोटो खिचौँ। यो फास्ट ट्र्याक हो हजुर, बन्दै गरेको,
बन्द गरेको होइन, बन्दै होला यो।
बन्दैछ। अब अरूभन्दा पनि यहाँ सिरु फुलेको चाहिँ एकदम राम्रो लाग्यो। यसरी म तपाईँलाई अगाडि देखाउँदै लान्छु है त। यो फास्ट ट्र्याक म पनि पहिलोचोटि आएको, तपाईँलाई पनि यसो देखाउँ। ल साथीहरू, सिरुघारी त यहाँ सेतम्मै देख्नुभयो। ल हेर्नुहोस् त, यता पनि देख्न सक्नुहुन्छ सिरु, सिरु सेतम्मै छ। यता तलतिर बागमती नदी यसरी देख्न सक्नुहुन्छ, बागमती नदी। यो फास्ट ट्र्याकमा चाहिँ जम्मा 87वटा पुलहरू बन्ने छ।
यो फास्ट ट्र्याकमा जम्मा 87वटा पुल बन्नेछ। यो काठमाडौँदेखि तराईसम्ममा जम्मा 87वटा पुलहरू बन्नेछ भन्ने कुरो उल्लेख गरिएको छ। त्यस्तै गरेर यो फास्ट ट्र्याकको कुरा गर्दाखेरि अब अर्को कुरा, यो काठमाडौँदेखि तराईसम्म यसको लम्बाइ, यो फास्ट ट्र्याकको लम्बाइ 72.5 किलोमिटर भनेर जनाइएको छ। मैले यसरी फास्ट ट्र्याकको बिचमा अध्ययन गर्दा चाहिँ फास्ट ट्र्याकको लम्बाइ काठमाडौँ तराई, काठमाडौँदेखि तराईसम्मको फास्ट ट्र्याकको लम्बाइ चाहिँ 72.5 किलोमिटर भन्ने कुरो चाहिँ मैले जहाँसम्म बुझेको थिएँ। तपाईँहरूले पनि त्यस विषयमा यसो सोध्नु खोज्नु होला। फास्ट ट्र्याकको अवस्था यस्तो रहेछ। ल हेर्नुहोस्, यो फर्सिदोल सँगै रहेको फास्ट ट्र्याक यस्तो अवस्थामा छ। बडो रमाइलो सुन्दर ठाउँ। मैले यसरी तपाईँहरूलाई घुमाएर मेरो तस्बिर लिन चाहेँ, फास्ट ट्र्याकको तस्बिर लिन चाहेँ। तपाईँहरू यहाँको सेताम्मे सिरुघारी अनि यहाँको सुन्दर वातावरणसँग एकचोटि रुमल्लिनुहोस्। यस्तै गरेर म अगाडि बढ्न चाहेँ। म तपाईँहरूलाई अलिक अगाडिसम्म देखाएर चाहिँ तपाईँहरूलाई यो रोडको अवस्था देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी फराकिलो फास्ट ट्र्याक देख्नुभयो। अब यसलाई फेरि यतातिर यता काठमाडौँतर्फको बाटो बिग्रिएको अवस्था यसरी देख्न सक्नुहुन्छ। यो तलतिर अगाडिपट्टि बाटो बन्द भएको अवस्था छ। यसरी तलतिर बागमती नदी, बागमती नदीले क्षतिग्रस्त भएको क्षेत्र देख्न सक्नुहुन्छ। यतापट्टि गाडी जाने बन्द अवस्थामा तपाईँहरूले यति मात्र राम्रो अवस्थामा बाटो देख्न सक्नुहुन्छ। जुन मैले सुरु गरेँ यो फास्ट ट्र्याकको बाटो, त्यो नयाँ पुल भएर यता आएँ मैले। त्यो नयाँ पुलदेखि उता दक्षिणतिर पनि तराईतिर जाने फास्ट ट्र्याकको अवस्था पनि देखिहाल्नुभयो। त्यहाँ पनि सबै यो भारी वर्षाले बाटो बिगारेको अवस्था, त्यता पनि राम्रो बाटो छैन, ठाउँ ठाउँमा बिग्रिएको अवस्था छ। अब यसरी तपाईँहरूलाई मैले चाहिँ भनिसकेँ, यो फास्ट ट्र्याकको लम्बाइ 72.5 किलोमिटर अनि ठाउँ ठाउँमा 87वटा ब्रिजहरू बन्नेछ। त्यस्तै 6.41 किलोमिटर टनेल बन्नेछ भन्ने जनाइएको छ। तपाईँलाई यसरी फास्ट ट्र्याकको केही कुरा बताउँदै यो भिडियो पनि यहाँ अन्त्य गर्दछु। हस् त, बाई बाई, नमस्कार।